Guys, good morning. आज फेरि नेक्स्ट डे अफ कलेज। आज चाहिँ नेक्स्ट डे अफ कलेज भए पनि हामी कलेज चाहिँ नजाने, खाना खान जान आँटेको अहिले। अनि त्यसपछि यहाँ के छ भन्दाखेरि हाम्रो एप्लिकेसन लेख्छ क्या चारजनाको। हामी यहाँको चारजना अहिले आज कलेज नजाने, त्यही भएर एप्लिकेसन लेखिसकेको छौँ। अब जाने कलेजमा खाना खाने अनि एकजनालाई यो एप्लिकेसन दिने, त्यसपछि फर्केर आउने अनि रुममा बस्ने, पढ्ने, मोबाइल चलाउने। हाम्रो लाइफ नै यस्तै छ यहाँ नर्सिङ कलेजमा। यहाँदेखि चाहिँ जङ्गल थियो, हामी यहाँदेखि बाटो बाटो जानुपर्छ। अनि फेरि आधी बाटोदेखि जङ्गल हुन्छ, जङ्गल बाटो जङ्गल बाटो गर्दै गर्दै कलेज जाइन्छ, कलेजबाट आइन्छ। अब हाम्रो इक्जाम पनि आउन आँटिसक्यो। आजदेखि बिएससीको इक्जाम पनि छ। हाम्रो चाहिँ जिएनएमको चाहिँ इक्जाम अहिले हुँदैन, 16, 17, 18, 19मा हुन्छ। अब म नि बिएससीको इक्जाम सकेपछि म नि बिएससीसँग जान्छु होला घर। चलो ढिलो भइसक्यो होला, कुद्दै जाउँ एकछिन।
रनिंग करते चलो, रनिंग।
चलो रनिङ गर्ने एक्लै।
2 hours later.
आज चाहिँ हाम्रो खानामा भक्का छ, भक्का।
पढ़ाया दो चार चैप्टर।
आज हामी ढिलो आएर हामी यहाँ खाना पनि बन्द गरिदिएको थियो, गरिदिएर फेरि अनि ढोका जबरजस्ती खोल्न लगाएर खाँदैछौँ। भक्का छ, अब कस्तो छ टेस्ट हेर्नु। एउटा अनि हाती खाएँ, फालिदिन्छु अब यिनीहरू। अब यहाँ धुनुपर्छ हामीले। साबुनहरू चाहिँ लाउने होइन, यत्तिकै पखाल्ने हो बक्ती बक।
A few moments later.
यहाँ माछाहरू छ, दामी छ। यहाँ तिनवटाबाट चाहिँ हामीले खाना लिने हो।
यो चाहिँ हाम्रो स्कुलको क्यान्टिन हो। यहाँ चाहिँ बसेर हामी खान्छौँ खाना। मैले खाना खाइसकेँ, अब म जाँदैछु क्लासतिर। यहाँ चाहिँ केटीहरूले फोटो खिच्ने काम गर्छ। यो चाहिँ फोटो खिच्ने ठाउँ रहेछ केटीहरूको।
यतातिर यस्तो छ, यस्तो ठाउँमा केटीहरू फोटो खिच्छ। मैले चाहिँ अहिलेसम्म खिचेको छैन, मैले चाहिँ अब खिचेको भनेको ब्लग मात्रै हो। हेर्दा चाहिँ दामी छ क्या, यस्तो राम्रो ठाउँ छ। फुल पनि यहाँ फुलेर कुहिसकेको रहेछ, हेरौँ न। मेरो चाहिँ फ्यामिली आजदेखि सिम आउँदैछ, आजदेखि म अन आउँछु होला। अस्तिसम्म मसँग सिम नै थिएन। म आएको फ्राइडे आएको थिएँ, आज के बार हो थाहा छैन त भने, सायद बुधबार थर्सडे।
2 hours later.
मैले चाहिँ आज लिभ लिएको थिएँ, त्यही भएर अब म गाउँ डुल्न जाँदैछु। चिसो पनि किनिसकेँ, यो खाँदै खाँदै जान्छु अब म गाउँ डुल्न। गाउँ डुल्दै घर हेर्दै जाँदैछु। आज म बेङ्गलोर सिटी एक्सप्लोर गर्छु, के के हेर्छु अनि म भन्छु तपाईँलाई।
भिडियो मात्रै बनाउँदैछु क्या, तर त्यो म चाहिँ अहिले यहाँ बाहिर घुम्न आएको छु। अनि क्लास थियो आज हाम्रो, अनि मलाई चाहिँ क्लास पढ्न मन लागेको थिएन हिजो, अनि म गइनँ। आज पनि लिभ एप्लिकेसन लेखेँ। अनि त्यसपछि यहाँ बेङ्गलोर सिटी हुन्छ नि एक्सप्लोर गर्ने मन लागिरहेको थियो। अनि अब साथीहरू भएन पछि अब गाडीमा पनि जान एक्सप्लोर गर्न रिस्की नै हुन्छ। अब थाहा हुँदैन पैसाहरू होइन, भोलि यहाँको फेरि ल्याङ्ग्वेज पनि एकदम छ क्या, अरे मलयालमहरू होइन, कर्नाटका के भन्छ, फेरि कन्नडा भाषा भन्छ, कुन कुन भाषा बोल्छ। अब हामीलाई त गाह्रै पर्छ बुझ्नलाई। अब इङ्ग्लिस सबले बुझिदिन्छ भन्ने हुँदैन, हिन्दी पनि बोल्दैन यहाँनिर खासै। त्यही भएर अब वक गर्दा गर्दै म यस्तरी यताबाट वक गर्दा गर्दै यहाँ आएँ। अहिले चाहिँ म यहाँ बसिरहेको छु। यहाँ चाहिँ यो हेर्दाखेरि चाहिँ पोखरी जस्तै छ, पन्ड जस्तै छ, बट यो चाहिँ I think यो चाहिँ रिभर हो जस्तै लाग्दछ। किन भन्दाखेरि यति पानी जमिरहेको छ, यो पोखरी जस्तो देखिँदैछ। यताबाट पानी बग्दैछ क्या, यता सट्ट यता पानी बग्छ। अब रिभर हो कि पोन्ड हो कि के हो थाहा भएन। जे होस् म यहाँ अहिले यस्तो मजाले हावा आइरहेछ, मस्त होइन, हावामा चिलमा बसिरहेको छु। अब यहाँ एकछिन बस्छु, त्यसपछि यतादेखि यस्तो डुलेर यस्तो एक राउन्ड हानेर फेरि हाम्रो कलेज चाहिँ यता छ क्या, यता पछाडि छ, अनि म जान्छु। अहिलेको लागि चाहिँ म यहीँ एकछिन बसेर अनि हुन्छ नि एक्सप्लोर गर्छु, यहाँको इन्भाइरोमेन्टसँग एडप्ट हुन ट्राई गर्छु। अनि त्यति हो मेरो आजको।
म चाहिँ अब रुमतिर जाँदैछु।
2,000 years later.
Guys, म चाहिँ धेरै दिनपछि आज बेङ्गलोरमा आएँ, पहिलोचोटि नुहाएँ। अब पहिलोचोटि नुहाउँदा कस्तो पानी त ठिकै छ, अब नुहाइसकेपछि घाममा बस्छु एकछिन। घाममै आएकै दामी घाम छ फेरि आज, सही छ। What are you doing? You are washing your clothes? This is your personal that?
Personal?
Personal that? What?
Personal bucket.
Personal bucket?
Yeah. तुम लोगों को नहीं मिला?
No one give me. यहाँको घाम हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ धेरै घामै घाम लागेको छ। म चाहिँ यहाँनिर यो सल छ, टावेल छ ल्याएको छैन, यही सलले होइन टाउको साउको पुछेँ। अब घाममा मस्त बस्छु एकछिन एक घन्टा जति, अनि त्यसपछि रुममा जान्छु। रुम पनि सानो छ, घाम पनि लाग्दैन, केही नै हुँदैन, चिसो मात्रै हुन्छ। अनि यहाँ एकछिन छतमा आउँछु, यसो भ्यूहरू हेर्छु। भ्यू पनि यस्तो सफा छ नि हाम्रो यो कलेज पनि होस्टेल पनि जङ्गलको बिचमा छ क्या। अनि यस्तो राम्रो भ्यू छ नि, हावा पनि यस्तो दामी आउँछ नि, आवाज पनि हल्लासल्ला एउटै पनि भेहिकल्सको आवाज आउँदैन क्या, भेहिकल्स पनि कुट्दैन यहाँ, भेहिकल्स पनि पाइन्छ पाइँदैन थाहा छैन। म चाहिँ आज उता यस्तो डुल्दै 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 उता त्यो बिल्डिङसम्म गएको थिएँ है। अनि बिल्डिङमा हेर्छु जङ्गल जङ्गल मात्रै छ, घर पनि अलिअलि एक ठाउँ ठाउँ ठाउँमा हुँदो रहेछ। यहीँ नजिकै यता जति बिल्डिङ छ घर छ नभए छैन भने यतातिर बाटोमा घर सर केही छैन रहेछ क्या। स्कुल छ यहाँ एउटा, अर्को पनि स्कुल त्यहीँ नजिकै छ। अनि यहाँनिर चाहिँ अब यो जङ्गल चाहिँ यहाँनिर ठुलो रहेछ थियो, अनि यहाँ काटेर अहिले सानो सानो बोट छ। यो जङ्गल चाहिँ धेरै पुरानो रहेछ क्या। अनि त्यसपछि अर्को के गर्नु हो, यहाँनिर चाहिँ हाम्रो खेती हुन्छ, हाम्रो भन्नाले खेती भइरहेको थियो यहाँनिर हिजो अस्ति हेर्दाखेरि। अनि त्यहाँ कोकोनटको बोट छ, अब त्यहाँनिर पनि एकचोटि यस्तो छेउछेउ छेउछेउ जानुपर्छ। ए त्यहाँ त्यो बार लागेको रहेछ। यहाँनिर जङ्गलको भ्यू यस्तो दामी छ, घाम ताप्दै जङ्गलको भ्यू हेर्दै कपाल पनि सरर उडिरहेछ। तर यो चाहिँ भ्याली नै हो कि सिटी हो थाहा छैन, अब एकचोटि गुगलमा हेर्नुपर्छ। बट त्यहाँ वरिपरि पहाड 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 पहाडको वरिपरि हो भने त पक्कै भ्याली होला यो। दामी भ्यू छ हो, यहाँ बस्न पाउनु पो मोज रमाइलो रहेछ त। यहाँ बस्न रमाइलो छ, तर अब होइन घर जानु लागिरहेको छ, घर कहिले जानु सोच्दैछु म। अनि अब मिलाएर जानुपर्छ घर। अब हामीले छुट्टी पनि पाइँदैन अरे, यही हो लास्ट एकचोटि छुट्टी, त्यसपछि सिधै एक वर्षपछि अर्को जनवरीमा पाइन्छ होला। त्यही भएर म अहिले नै जान्छु घर। त्यही हो, अहिलेको लागि घाम ताप्छु म, यस्तो दामी घाम छ, यहाँ लुगाहरू सुकेको छ। मैले त्यस्तो चेप्ने पनि ल्याएको छैन क्या, अब यो चेप्ने कहाँबाट लिने के लिने थाहा छैन। अहिले एक दुई दिन यत्तिकै एडजस्ट गर्दैछु म, त्यही हो। वाउ, यस्तो राम्रो ठाउँ छ नि। ए यहाँ अर्को कुरा देखाउनै बिर्सिरहेको छु, यहाँ यस्तो दामीको ठाउँमा त्यहाँ त्यो बिल्डिङ चाहिँ पाल्टी प्यालेस हो, त्यहाँ हिजो पनि बिहे भइरहेको थियो क्या, गीत बज्दै त्यसरी। ओ यस्तो राम्रो छ। अब म छतमा जान्छु, यहाँदेखि अझै छतमा जान्छु, छतमा गएर अझै भ्यू दामी हेर्छु। यो सिटीको नाम चाहिँ फेथ सिटी हो। यहाँनिर कहाँनिर भन्दाखेरि ए त्यहाँदेखि बाटो निक्लिने ठाउँ छ क्या, यस्तो बाहिर निक्लिनुपर्छ उता घुमेर।
यो सिटीको नाम चाहिँ फेथ सिटी हो होइन। अनि हाम्रो Faith building, Faith school, Faith school, Faith city, Faith town सबै यही हो। त्यसपछि अरू के छ भन्दाखेरि हाम्रो यहाँ चाहिँ जङ्गलै जङ्गल छ, त्यति हो। अनि यो चाहिँ हाम्रो बिल्डिङको नयाँ होस्टेल बन्दै थियो, अब हो होइन थाहा भएन। अनि यहाँ चाहिँ कोदोको खेती भएको छ। यहाँ चाहिँ फेरि इन्डियामा यहाँ सबतिर क्या त कोदोको खेती मात्रै क्या, धान गहुँको हुँदैन। हाम्रो नेपालमा त धान र गहुँको हुन्छ, यहाँ त कोदोको खेती मात्रै छ। अनि हाम्रो यहाँनिर यो एउटा ट्याङ्की चाहिँ बाथरुमको लागि, यो पनि बाथरुमको लागि, यो पनि बाथरुमको लागि, एउटा दुइटा होइन सबै बाथरुमको लागि हो। जे होस् यहाँको चाहिँ घाम यस्तो आज यस्तो राम्रो घाम आएको छ, त्यही भएर म आज पहिलो दिन नुहाएँ। आएको 4-5 दिन भइसक्यो, म आज पहिलो दिन नुहाएँ। अनि त्यसपछि अहिले घाम ताप्दैछु। अरू बेला पनि घाम हेर्न आउँथेँ, अब अहिले चाहिँ नुहाएर अझै मजाले घाम आउँदैछ। कपाल पनि बिग्रेको थियो, सुकाउँदैछु मेरो कपाल होइन। स्याम्पू पनि मलाई साथीले दिएछ क्या, स्याम्पू पनि किनेको छैन मैले, ल्याएको पनि छैन घरबाटदेखि। अब उसलाई फिर्ता दिनुपर्ने छ, कहिले दिन्छु अब हेरौँ, कहिले किन्छु। अनि त्यसपछि अहिलेको लागि भ्यू नै भ्यू हेर्नु, भ्यू यति, यो भ्यूको बारेमा जति कुरा गरेर नि एक्सप्लेन गर्न सक्दिनँ क्या, यस्तो राम्रो छ नि। तर के गर्नु, भ्यू मात्रै हेरेर भएन होइन।
एकैछिनमा सनसेट यस्तो चेन्ज भएको छ, हेर्न सक्नुहुन्छ, दामी देखिरहेको छ।